यहाँ टेप कोहीसँग छ कि छैन? मेरो पहिला काम
के सेलो टेप? ए के नाप्नु भएको छ? कोट सोट सिलाउन लाउनु है क्या?
होइन, कोट सिलाउनलाई होइन, मैले एउटा गिनिज बुकको लागि ट्राई गरिरहेको छु, विश्वको सबैभन्दा होचो हिरोको लागि तपाईँको नाम। तपाईँ उहाँ चाहिँ अब एकदम तिनवटा ब्याक टु ब्याक तिनवटा मुभिजको हिरो हो।
ए
छ एकाउन्न छ, अनि वडा नम्बर 6, छक्का पन्जा, ब्याक टु ब्याक तिनवटा फिल्म खेलिसक्नुभयो हिरोको रूपमा एज अ हिरो। र लाग्छ विश्वको सबैभन्दा होचो हिरो तपाईँ होला।
त्यही सबै होचो होचो जम्मा पारेर तपाईँ पनि त हिरो हुनुभएको छ नि। सबै हामी होचा होचालाई राख्नुहुन्छ, औलालाई राख्नुहुन्छ, फेरि आफू होचो भइल भनेर। यही होचोले गर्दा आफू हिरो भएको कुरा थाहा छैन नि।
अब welcome गरौँ कि के?
हजुर, सबैलाई स्वागत त गर्ने,
welcome गर्ने कि के? सबभन्दा पहिला हामी welcome गर्न चाहन्छौँ यो अवार्डमा प्लेनबाट काठमाडौँ आउनुहुनेहरूलाई, काठमाडौँबाट यहाँ आउनुहुनेहरूलाई,
काठमाडौँबाट आउनुहुनेहरूलाई, त्यसै गरी आफ्नै गाडीमा आफैले तेल हालेर आउनुहुनेहरूलाई,
त्यसपछि अर्काको गाडीमा लिफ्ट मागेर आउनुहुनेहरूलाई,
त्यसपछि यो हाम्रो आयोजकको तर्फबाट राखिएको बसमा आउनुहुनेहरूलाई,
अनि बसमा पनि नअटाएर अथवा जान मन नलागेर अरूसँग झुन्डी झुन्डी मलाई एउटा सिट खाली छ भनेर खोजी खोजी आउनुहुनेहरूलाई पनि
त्यसपछि अवार्ड त कन्फर्मै पाउँछु भनेर नयाँ नयाँ कोट लाएर आउनेहरूलाई,
एज अ होल सबैलाई welcome छ। र अब अवार्ड राम्रो नराम्रो विवाद जहाँ पनि हुन्छ, अलिकति हँसाउने भन्दा विषयान्तर भए अहिलेसम्म देख्दाखेरि प्रारम्भिक छनक हेर्दाखेरि मैले पाएको बाहेक अरू सबैले पाएको एकदम फेयर लागेको छ मलाई। अब फेरि म सही भन्नुभयो भने फेरि यो आफूले पाइस् भन्नु होला, त्यस कारणले एकदम छ। र हामी कहिलेकाहीँ छुच्चो मुखले बोल्छौँ, अवार्डको विरोध गर्छौँ, त्यो भनेको चाहिँ अलिकता जुरीहरूले सचेत भइदिनुहोस् है, सेन्सिटिभ विषय हो यो भन्नुको लागि भनिएको हो, त्यसलाई अन्यथा नलिनु होला प्लिज। र अब अवार्डको चाहिँ एउटा के हुन्छ भने हिरोले अवार्ड पाउँदा के हुन्छ र हिरोइनले अवार्ड के पाउँदाखेरि के हुन्छ भन्ने बारेमा अलिकता हामी तपाईँहरूलाई सानो नमुना प्रस्तुत गर्न चाहन्छौँ। हिरोइनले अवार्ड पाउँदा के हुन्छ जेनरली, तर सबैलाई होइन, फेरि यो यसलाई चाहिँ जनरलाइज नगर्नु होला, मैले कहिलेकाहीँ भनेको छु, फेरि छुच्चो काम छ, मैले रिसाउँछन् मान्छे कन्फर्म छ, मलाई थाहा छ, नगरौँ कि हो
गरौँ गरौँ, केही छैन, गरौँ गरौँ।
हो ओके स्योर ओके।
अवार्ड पाउँदाखेरि नायकज्यूहरू
हिरोइनहरू तपाईँलाई लान्छु म अवार्ड हुनुभन्दा एक दिन दुई दिन अगाडिको दृश्यतर्फ लान चाहन्छु। हिरोइनले फोन गर्छिन् एकजना जुरी मेम्बरलाई, दाई नमस्ते, आराम होइसिन्छ?
आरामै छु।
ओके, काउन्टर राम्रो छ। हजुर एउटा अनि पर्सि अवार्ड होइन दाई?
अँ हो,
बोल्नु छ चाँडै, धेरै ग्याप नदिनुहोस् न।
ल ठिक छ, अहिले भनेको थिएन नि त।
अनि दाई सुन्नु न, एउटा माइन्ड नगर्नु होला होइन, मलाई पनि भनिरहेको छ, वास्तवमा मेरो सुट पनि छ, म जाउँ कि नजाउँ भनेर चाहिँ मेरो चान्सेस के छ दाई?
अँ यहाँ बहिनी त्यो त कुरो भन्न मिल्दैन, नट हुँदैन।
दाई प्लिज के, म कसलाई भन्छु त, तपाईँ कस्तो कुरा गरेर तपाईँ?
तिमी पनि ह्यान्ड्सफ्री गरेको छ कि?
छैन, स्योर छैन दाई, सरी छैन छैन, प्रमिस छैन।
ल भइहाल्यो, भन्न त मिल्दैन, आउनु त आऊ, केही छैन, राम्रो लुगा लाएर आउनु।
Thank you दाई, thank you so much दाई, लभ you दाई, लभ you दाई, लभ you दाई।
सानो स्वरले भन, सानो स्वरले भन, कुरा बुझ्ने घरतिर कुद्ने। Thank you.
टटाक फोन राख्यो, फोन कट। भोलिपल्ट अवार्ड सेरेमनी, मान्छेहरू टन्न, हल खचाखच, लाइट सबैतिर, सबै राम्रा राम्रा पोसाकमा छन्, सजिएर आएका छन्। हिरोइनहरू त को भन्दा को राम्रो, ऊभन्दा ऊ राम्रो, ऊभन्दा ऊ राम्रो। र यो हिरोइनको अवार्ड जाने बेला भयो, चार पाँचजना जुरीहरू यतातिर साइडमा हुनुहुन्छ र यहाँ अब नोमिनेसन आयो, नोमिनेसन आउट भयो। अब best heroine award goes to त्यही नायिका ताली टाढा heroine. Oh my God! Oh my God! आयो। Thank you. Actually, I'm speechless. I didn't expect all these things. मलाई थाहा थिएन। सबभन्दा पहिला thank you jury.
Phone गरेको जुरी नि हेरिरहेको
I like to remember my mom, my dear mom.
कहिले आमा नसम्झिने, कहाँ हुनुहुन्छ आमा कसैलाई थाहा छैन, अवार्ड पाउने बित्तिकै आमा।
Oh,
यो चलचित्रमा भनौँ हाम्रो समग्र इन्डस्ट्रीमा समग्र देशमा यो संसारमा कति मा हुनुहुन्छ भन्नु सक्नुहुन्छ?
कति मा छ?
मा कतिवटा हुनुहुन्छ?
अब मा कतिवटा मा?
अब एउटा आमा,
स्योर आमा,
अर्को धरतीमा, अर्को हाम्रो सिनेमा,
अफकोर्स, ओ ठिक,
अर्को वासिङ पाउडर निरमा, अर्को करिश्मा,
हा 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 हा
त्यसै गरी अर्को आशिषमा, त्यसै गरी फिल्म सबैलाई लिएर चलाउने एफडीमा।
हा हा। अब यो पछि अब हिरोको कुरा आयो। हिरो तपाईँ भन्नुहोस् यार, हिरो साथीहरू छन् सबै मलाई कुट्छन्, तपाईँ भन्नुहोस्
हिरोको त म त केही भन्दै भन्दिनँ फेरि। आर्यन सिग्देल कता जानुभयो? आर्यन सिग्देलले वर्षमा 9 महिना मात्र फिल्म साइन गर्नुहुन्छ अरे, 3 महिना म फिल्म खेल्दिनँ भन्नुहुन्छ अरे। किन थाहा छ?
किन किन वाइ?
3 महिना त अवार्ड लिँदै बित्दो रहेछ।
अनि
अर्को नायक हुनुहुन्छ नि हाम्रो दयाहाङ राई, कोठा सर्नु भएको छ नि।
कोठा सर्नु भएछ कहाँ?
डेरा सरेर राष्ट्रपति भवन शीतल निवास सँगै बस्नु भएको छ अरे।
कारण कारण
अनि त्यो राष्ट्रिय चलचित्र पुरस्कार लिएर जानु पर्दो रहेछ, यता बस्नुभन्दा बरु छेउमा गएर बस्यो आनन्द। अनि अरू त राष्ट्रिय चलचित्र पुरस्कार राष्ट्रपतिज्यूको हातबाट पाउँदा दौरा सुरुवाल कोट लाएर ऐला दिनदेखि टडक्क भएर जान्छन्। दयाहाङजी त त्यही एउटा सर्ट ल्यालेक्क लाएर गएको हुन्थ्यो। अनि के
त्यो रियलिस्टिक बनाउनको लागि हो।
होइन, आगो नि पाइहालिन्छ, आगो लाउला नि भनेर नलाएको।
र अर्को अब कुरा गरौँ, आदरणीय हाम्रो दाई, अब इन्डस्ट्रीको ठुलो योगदान छ उहाँको, अवार्डको कुरा गर्दाखेरि भुवन केसी दाई। भुवन केसी दाईलाई चाहिँ अवार्डको लागि होइन, अवार्ड फङ्सनमा बोलाएको उहाँलाई अवार्ड डिस्ट्रिब्युट गर्नको लागि। र त्यति बेला अनि भुवन दाई आउनु भएन, ला ढिलो भयो, आदरणीय आउनुभएको छैन कि आउनुभएको छैन? सायद छैन। अनि भुवन दाई आउनु भएन, अनि आयोजकले फोन गर्यो, भुवन दाई, भुवन दाई, दाई अ बाबु छोरा भन बाबु।
उहाँको त कति छोरा कति छोरा, अरू सबैलाई छोरा भन्ने लास्टमा आफ्नै छोरालाई हिरो बनाउनु।
त्यसपछि बाबु भन बाबु, बाबु भन, दाई खोइ तपाईँ किन नआएको, खोइ दाई? बाबु सुरु भयो, प्रोग्राम भयो, अँ बाबु, दाई भइसक्यो, अलरेडी स्टार्टेड। हो हो बाबु, अँ एउटा कुरा भन् त बाबु, सुटुक्कै भन है बाबु, म आउँछु। अँ दाई त्यो ऊ आएको छ कि छैन बाबु? को दाई? त्यो प्रकाश सुवेदीको महानायक आएको छ कि छैन? ए दाई उहाँ आउनु भएको छैन। यसो गर बाबु, त्यो आएपछि 10 मिनटपछि फोन गर है बाबु, ल
यो भुवन दाईले भन्ने कुरा खालि दिपकजीले नक्कल मात्र गर्नुभएको है, फेरि अन्यथा अर्थ नलागोस् होइन।
छुच्चो काम छ, यस्तै हो होइन त, माइन्ड नगर्नु। अब
माइन्ड धेरै भएका मान्छेले माइन्ड गर्दा नि गर्दैन।
फेरि यो ठुल्ठुलो इन्डस्ट्रीमा यस्तो हुन्छ नै, यसलाई राम्रोसँग लिनु होला। हलिउडमा बलिउडमा जाँदै हुन्छ, अब हाम्रो अलिकति सानो इन्डस्ट्री छ, त्यस कारणले मन अलिक ठुलो बनाउनु होला, त्यही हो। ल अब फेरि टपिक चेन्ज।
चलचित्रमा त ठुलो छ। अब टपिक चेन्ज, हामी केही
अब पहिला के हुन्थ्यो चलचित्रमा, अहिले के हुन्थ्यो? तपाईँहरूलाई बोर लाग्यो भने हामी छोडिदिन्छौँ, के छ?
छ भन्नु है, कन्फर्म।
इन्जोइङ ठिक छ? ओके स्योर। ल
पहिलाको चलचित्रको हो कुरो।
अब पहिला चलचित्र कस्तो हुन्थ्यो अहिले कस्तो?
ल तपाईँ भन्नु।
पहिला पहिला सिनेमामा तपाईँको डायलग कसरी बोल्छ तपाईँ भन्नुहोस्।
पहिला पहिला सिनेमामा यति धेरै डायलग हुन्थ्यो, पहिलोका हिरोहरूले यति धेरै डायलग बोल्नु पर्थ्यो। हे साथीको लागि हात सलाम, दुश्मनको लागि हात फलामो, तेरो लास टुक्रा टुक्रा पारेर कुकुरलाई हालिदिन्छु, के सोचेको छस् तैँले मलाई? हे
डाइरेक्टरलाई गाह्रो।
रमेश सरले पनि बनाउनु है। त्यत्रो डायलग बोल्नुहुन्थ्यो, पारिश्रमिक पनि कम हुन्थ्यो। अहिलेका हिरोले त बोल्दै बोल्दैन, गएर हलमा बस्यो बोल्ला भने गाली गर्नु पर्यो नि। ओए मलाई ज्यानको माया छैन तेरो लासलाई नि टुक्रा टुक्रा पारेर दर्शकको त्यो बिचरा पपकर्नै सिद्धिसकेको हुन्छ। अब त मार्छु भन्ला कि भन्यो भन्दै भन्दैन,
पहिलाको उहाँले भन्नु खोजेको कुरो चाहिँ भने पहिलाको डिरेक्टरलाई चाहिँ गाह्रो के हुन्थ्यो भने ए साथीको लागि हात सलामो, दुश्मनको लागि हात यो फलामो कुनै के हो बुझिस्, हे जमिनदार, हे सुन साले, यो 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 डाइरेक्टर कहाँ कट भन्ने यसलाई
कट गर्ने ठाउँै छैन।
छैन। अब अहिलेको चाहिँ धेरै टेन्सन दियो सालाले। ए बोल्न साले, ए बोल्न, ए पुरा पपकर्न सकिसक्यो, हलमा बस्ने मान्छेले एउटा डायलगपछि अर्को डायलग बोल्दैन हिरोले, हेर्नुहोस् अझ।
यति मात्रै हो र टोइलेट जाँदा गएर आउँदाखेरि पनि डायलग सिद्धिया हुँदो रहेछ। पहिले त टोइलेट जाँदा त दुईवटा सिन सिद्धिसकेको हुन्थ्यो नि, त्यहाँ त पहिलेकै कुरो भनिरहेको हुन्छ अझै।
अनि रेप सिन, पहिला पहिला रेप सिन कस्तो हुन्थ्यो?
है हो, त्यो डेन्जर कुरो आयो।
रेप सिन भयो, रेप ढाडा ढाक ढाक क्यामेरा घुमाउँथ्यो, हिरोइन रोइरहेको हुन्छ। हिन्दी फिल्ममा भए मैं लुट गई, मैं बर्बाद हो गई, मैं जान दे दूंगी। नेपाली फिल्ममा मेरो आमा म बर्बाद भएँ, मैं लुट गया, मैं एकदम रुदन। पहिलाको फिल्ममा। अहिलेको फिल्ममा रेप भएपछि हिरोइन एकदम शान्त, रियाक्सन छैन, घर गयो, रियाक्ट गर्यो, फोन लियो, रेप गर्ने मान्छे थाहा छ तिमीले राम्रो गरेनौ, best of luck for next time. अलिकता फरक, सरी यो अलिकता फरक हो यो। अब हामी अब एकछिन अब यसलाई हामी अब बिट मार्ने क्रममा छौँ, बोर गर्ने क्रममा छैनौँ।
अब हामी के
तर जानु अगाडि हामी अघि मन्दिरमा गएर आएको थियौँ। मन्दिरमा हामी एउटा के वरदान पायौँ भने तिमीहरू एकछिनलाई जस्ट 10 मिनटको लागि कुनै पनि क्यारेक्टरलाई भित्र लान सक्छौ, त्यो आत्मा बोल्न सक्छौ, तिमीहरू जे पनि हुन सक्छौ 10 मिनटको लागि मात्र।
वृन्दवासिनी
र त्यस कारणले गर्दाखेरि हामीले एक एकवटा आत्मालाई भित्र प्रवेश गराउने निर्णय गरेका छौँ।
गरौँ।
गरौँ। ल तपाईँ कसलाई
आयो है आत्मा।
यो के खालको जनावर आयो? ए बुझेँ बुझेँ, भविष्यको प्रधानमन्त्री रहेछ। पहिला भूतपूर्व भन्ने हुन्थ्यो, अब त भविष्यको। अब म पनि एउटा कुनै क्यारेक्टर।
भर्खर के हल्लिने मात्रै कुरा पनि गर्ने, हल्ने मात्र हुन्छ भर्खरलाई, धेरै नहल्लिनुहोस्।
निश्चित रूपमै यो असाध्यै राम्रो लाग्यो। तपाईँले भन्न खोजिए के हो, मरिगए केही बुझिँदैन।
तपाईँलाई भर्खरलाई मैले काँडा हालेको छु, तपाईँ धेरै हल्लिँदा म पनि हल्लिन्छु नि भर्खर। अनि के हो तपाईँ भर्खर? 9 महिना भनिसकेको छ, अस्ति कता त 9 महिनाको सम्बन्धै भएको छैन नि। चाँडोभन्दा चाँडो 9 महिनाको तयारी गर्नुहोस्।
होइन, 9 महिनामै किन छोड्नु पर्यो? अलिकति पर गए पनि फरक पर्दैन।
कुनै पनि खाँदैन
9 महिनाभन्दा पर जानै नहुने।
9 महिनामै छोड्नु नहुने भर्खरलाई।
होइन, तपाईँले मलाई प्रधानमन्त्री बनायो कि गर्भवती बनाएको हो?
भर्खरलाई जे सम्झनु सम्झनु भर्खरलाई गर्भवती बनाएको सम्झे भए पनि प्रधानमन्त्री भएको सम्झे भए 9 महिना मात्रै होइन भर्खर यदि हल्लिनुहुन्छ यो कुरा चाहिँ तपाईँले चपाउनुहुन्छ भनेदेखिलाई 7 महिनामा पनि सिधै सकिन्छ। 7 महिनामा पनि बच्चा जन्मिन्छ
भने 7 महिनामा कसरी निकाल्नुहुन्छ?
अपरेसन गर्न सकिन्छ, सिजरिन हुन्छ।
अब यो हेर्नुहोस्, यो वास्तवमा यो माहौल राजनीतिक कुरा गर्ने छैन, मैले देखिसकेको छु अगाडि सबै विशिष्ट मान्छेहरू हुनुहुन्छ, नेपाली चलचित्रको हो। त्यस कारणले गर्दाखेरि यो राजनीतिक कुरा भन्दा पनि चलचित्रकै कुरा गरौँ। यो अब यो कसलाई को मनपर्छ त्यतातिर लागौँ।
तपाईँलाई सबभन्दा पहिले भर्खर नायिका हिरोइन को मनपर्छ भन्छ?
मलाई वास्तवमा सबभन्दा राम्रो लाग्ने नायिका भनेको रेखा थापा नै हो। मलाई वास्तवमा सानैदेखि रेखै मन पर्थ्यो।
ए भर्खरै तपाईँलाई पनि सानैदेखि मनपर्ने, रेखालाई पनि सानैदेखि मनपर्ने।
दुवै उस्तै उस्तै हो। रेखा साह्रै राम्रो, नाच्न पनि असाध्यै राम्रो नाच्ने हुन्। तर गाह्रो चाहिँ के भने त्यो यो के गोलीवाला गीत छ कि के हो, यो काली तिम्रो नजरले गोली हान्यो ढिच्याउँ ढिच्याउँ, नाच्न त मजाले नाच्यो, घर गएर सीताले नराम्रोसँग गोली हाल्ने जस्तो गरिने। तपाईँले चाहिँ मेरो मात्रै कति सोध्नु, तपाईँको चाहिँ बेस्ट नायिका को हो त? ल यहाँ कोही छ कि भन्नुहोस्,
मेरो यही हुन्छ भर्खरै, मेरो साथी भर्खरै।
को हुनुहुन्छ? अहिलेसम्म वास्तवमा मैले तपाईँको साली यो लाइनमा छ भन्ने थाहा थिएन। को हो तपाईँको साली?
मैले पनि अस्ति भर्खरै अस्ति भर्खरै जेठतिर भर्खर थाहा पाएँ साथी भर्खर।
अस्ति भर्खर थाहा साली को हो त्यो?
करिश्मा भर्खरलाई।
को भन्नुभयो?
अस्ति नयाँ शैलीको भर्खरलाई कार्यक्रम भएर करिश्मा मात्र भनिरहेको छ भर्खरलाई। फ्याट्ट चाहिँ भर्खरलाई डुबेको
ए करिश्मा मानन्धर भन्नु खोज्नु भएको तपाईँले?
अनि भर्खर बुझ्नु पऱ्यो त भर्खरलाई।
मिलाएर सुन्नु होला। ए करिश्मा मानन्धर तपाईँको साली, तपाईँले अस्ति भर्खर थाहा पाउनुभयो।
त्यही चाहिँ नि भर्खरलाई दसैँ सालमा थाहा पाउनु फ्याट्टै भर्खरलाई भिनाजु भन्दैछु म त साथीभाइलाई। आरजुलाई सोध्छु तिम्रो बहिनी कहिले थाहा भयो त खोइ उसलाई थाहा छैन। यस्तो राम्रो भर्खरलाई हिँडेर साली चाहिँ नि फिल्म लगाएर थाहै छैन भर्खर। म त मन्त्री बनाउँ कि भन्ने लागेको थिएँ, फेरि अर्को पार्टीतिर लागेर भन्नु सकेन।
अब यो वास्तवमा यो कुरो छोडिदिउँ, अब व्यक्ति हिरोतिर लाग्ने कि कसो?
लागि तपाईँको हिरोको भन्नुहोस् त भर्खरलाई।
मलाई चाहिँ वास्तवमा हिरो भनेको।